एकजना नाम छुटेको, एकजनाको नाम छुटेको छ है। सर, अलि उतापट्टि गरिदिनु, बाटोमा नगरिदिनु, बाटोमा नगरिदिनु। होइन सर, बाटोमा नगरिदिनु, त्यो बाटो चाहिँ नछुट्नु है, साइडमा अलिकति साइडबाट, अलि अगाडि, बाटोमा नभए हुन्छ, अलि अगाडि, अलि अगाडि, अलि अगाडि, अलि अगाडि, अलि अगाडि, अलि अगाडि।
सबैजना प्रतिनिधि चुन्यो होइन, त्यसमा पनि 11जना चुन्यो। अहिले चाहिँ कतिजना भएको छ चाहिँ मलाई पनि केन्द्रीय सहसंयोजक बनाएको छ जेनजीको, तर मेरो कुरा केही चलिरहेको छैन, थाहा पाइरहेको छैन, कसले के गरिरहेको छ भन्ने जानकारी पाउँदिनँ।
यो सरकार एनजीओले बनाएको छ, यसको हाम्रो घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। हामी यो देशको परिवर्तनको निम्ति, अग्रगामी परिवर्तनको निम्ति हामी युवा जेनजीहरू सडकमा आएका छौँ र यो हाम्रो आवाजलाई, हाम्रो विदेश शक्तिहरू दिनेवाला छैन। हामी सबै जेनजीको मात्र होइन, यहाँ हामी सबै देशभक्त।
हिजो उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ कतिजनाको नाम
ल
सबै विद्रोही साथीहरूलाई बोलाउनु पर्यो वार्तामा,
ल
उहाँको कुरा सुन्नु है, ल भन्नुहोस् कतिजनाको नाम।
बोलाउने हो भने।
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा छौँ। यो व्यवस्थालाई हामी सम्मान गर्छौँ, यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ। तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो। यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
पारी प्लिज।
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी हस्पिटल उता गएर पारी गएर
परिवर्तनको आवश्यकता छ। त्यसैले गर्दा यो कुरामा गम्भीर प्रश्न छ।
यहाँ ओके।
जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले। हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँले सुन्नु भएको छ होला, ABCD जसरी अहिले नामहरू सिफारिस भइरहेछ। यो गम्भीर विषयको कुरा हो। यो विषयमा ध्यान आकर्षण गर्न जरुरी छ।
यहाँबाट नहट। हो टेम्पेटा बस्नु न।
हामी जितेर आएको, हामी विद्रोहीहरू जितेर आएको, सत्ता कब्जा गरेको
एकछिन साथी, एकछिन, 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 एकछिन।
एकछिन एकछिन बोल्न दिनुहोस् न, एकछिन एकछिन एकछिन।
सबै कुराको लोकतान्त्रिक मूल्य, मान्यता, विधि, संस्कार, संस्कृति छ, त्यसलाई स्थायित्व दिने जिम्मेवारी हामी सबैको हो। यस्तो किसिमको गम्भीर विषयमा पुलिस प्रशासनले पनि ध्यान दिनुपर्छ, जनताले पनि ध्यान दिनुपर्छ। कसरी राति राति यसरी नामहरू आएका छन्, यी नामहरू पछाडि के के छन्, के के का प्रयोग भएको छ, यो सबैको अनुसन्धान हुनु जरुरी छ कि छैन, यो प्रश्न छ। जो जसका नाम छन् तिनीहरूको इतिहास हेरौँ, तिनीहरू को कोबाट परिचालित छन्। हामी विगत 31 दिनदेखि सडकमै छौँ। सडकमा हुँदै गर्दाखेरि हामीले जनताको आवाज उठाएका छौँ, हाम्रो व्यक्तिगत आवाज केही छैन। म भनेको छु, म किसानको छोरा हो। जुन दिन यो आन्दोलनलाई म वैधानिकता दिन्छौँ, हामी नेपालीहरूले वैधानिकता दिन्छौँ, जुन दिन यो आन्दोलन समाधान हुन्छ त्यो दिन हामी आफ्नो आफ्नो ठाउँ जान्छौँ। किसानको छोराले खेतीपाती गरेर खाला, विद्यार्थी पढ्न जाला। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आन्दोलनलाई कसरी वैधानिकता दिने भन्ने कुरा छ, सम्झौता हुन्छ। हामीले 2007 सालको क्रान्ति हेर्न सक्छौँ, 2062-63 सालको कुरा हेर्न सक्छौँ। त्यसैले गर्दा यो कुराको आवश्यकता छ कि छैन, यो कुरा प्रश्नवाचक चिन्ह छ। आज एउटा नेपालीको छोरा कुनै विश्वविद्यालयमा जाँदै गर्दा जेनजी पुस्तालाई त्यो विश्वविद्यालयले सिफारिस नदिने अवस्था छ, विश्वविद्यालयले पढ्नुको लागि एडमिसन नदिने अवस्था छ। आज जेनजीलाई जसरी आतङ्कवादीको ट्याग लगाइएको छ विश्व मानचित्रमा, त्यो कुरा पनि हटाउन जरुरी छ। त्यो के हामीले मात्रै गर्ने हो त? त्यो सबै नेपाली जनताले त्यसको जिम्मेवारी लिनुपर्छ। सबैले एकसाथ भएर आवाज उठाउनुपर्छ। जसरी घुसपिट, षड्यन्त्र, अत्याचार, अहिंसा भएको छ, यसको विरुद्धमा लड्नुपर्छ। पत्रकारहरूलाई पनि भन्न चाहन्छु म, यी सबको डिटेल खोज्नु पर्यो तपाईँहरूले। 21 जनाको वार्ता टोलीमा को को छ?
हिजो कतिजनाको नाम थियो टोटल?
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो।
13जना।
त्यो 12 जनाको टोली सुन्नु एकछिन, त्यो 12 जनाको टोली कहाँ पुग्यो?
आज 22 आइपुग्यो क्या
के पेपर राति बन्ने राति नै हराउने हो त?
कोठाबाट निस्किन्छ पेपर, के हो यो? कोठाबाट निस्किन्छ
के हो? के हो यो?
प्रधानमन्त्रीको पनि संलग्न छ कि क्या हो यसमा त?
के हो?
हिजो के भयो भने, हिजो मिटिङमा म बसिराख्दाखेरि के भयो भने भन्नुभयो सुदन दाईले हाम्रो 13 जनाको नाम पठाउनुपर्छ, 13 जना भन्दा एकजना पनि थप्न सक्दैन।
हामी विरोधमा उत्रिन्छौँ क्या।
एकछिन ल,
अनि नामै चेन्ज छ क्या, नाम हिजो भएको नामै एउटै छैन।
आज म एउटा प्रश्न सोध्न चाहन्छु। कुनै पनि व्यक्ति विरुद्ध हामी लागेर बोल्दैनौँ।
यता गएर गरौँ न प्लिज।
अब कहाँ जाने यहाँ
यहाँ भित्र मिडिया साथीहरूले
छोडिसक्यौँ है अगाडिबाट।
हुँदैन
हामी आइसक्यौँ है।
भित्रको त थाहा भएन, भित्र बाहिरको छुट्टै छ क्या।
बोल न बोल तिमी।
यो देश भनेको कसैको होइन, हामी सबै नेपालीको हो। सबै बाँच्न पाउनुपर्छ, सुरक्षित हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, विधिको शासन हुनुपर्छ। तर यो त विधिको शासनै देखिएन। हिजो 11 जनाको टोली बनाउने अनि आज 21 जनाको टोली बनाएर यो विधिको शासन हुन सक्छ?
नि हाम्रो नाम चाहिँ कहाँ हरायो त?
यो प्रश्न छ। होइन, म एउटा भन्न चाहन्छु, एकछिन, वार्तामा यो टिकाराम लिम्बूको नाम हुनुपर्छ भन्ने कुरा जरुरी छैन, तर वार्तामा जाँदै गर्दाखेरि राष्ट्रिय हितको कुरा सोच्नुपर्छ।
राष्ट्रपतिलाई दिएको छौँ हामीले हिजो नाम। हाम्रो नाम चाहिँ गायब भएको छ त्यहाँबाट।
नेपाली जनताको माग के हो आज? बुझ्नुपर्छ कि पर्दैन? आन्दोलनकारी घाइतेहरू कहाँ कस्तो अवस्थामा छन्? घाइतेहरूको समस्या बुझ्नुपर्छ कि पर्दैन? शहीदहरूको जगमा बनेको सरकार शहीदहरूको मर्म बुझ्नुपर्छ कि पर्दैन? यो विषयमा कसले आवाज उठाउने?
अलि माथि बस्नु न हजुर,
ल हुन्छ, यता आउनु, यता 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 यता
बस्यो माथि, माथि
यसरी खुसी खुसी किसिमको गर्न पाइन्न। लोकतान्त्रिक मूल्य मान्यतामा जाउँ साथी हो, सबै मिलेर जाउँ, जनताको समस्या समाधान गरौँ। यस किसिमको
माथि बस्यो, माथि बस्यो। अलिकति साइड छोडिदिनुहोस् न प्लिज, साइड छोडिदिनुहोस्।
अस्ति चाहिँ प्रधानमन्त्री कार्यालयमा पनि होइन, त्यसमा चाहिँ म पनि गएँ होइन, 12जना चिनेर गएँ, त्यहाँ गएर 25जना भयो होइन। कसरी भयो? हामीलाई त्यहाँ कुरा बोल्न दिइरहेको छैन, होइन, बोल्न दिनु पर्ने। हिजो जुन चाहिँ प्रदेश संयोजकको कुरा थियो, कमसेकम प्रत्येक प्रदेशको संयोजकलाई पठाउनु पर्थ्यो भित्र, नहालेर बाहिरको मान्छेलाई 20जना पुग्यो, कसरी पुग्यो होइन? यसको जवाब चाहिँ कसले दिने? अनि जुन चाहिँ हिजो चाहिँ बसेको हाम्रो जेनजीको प्रतिनिधिहरूको होइन, राष्ट्रपतिसँग वार्ता टोली बन्यो, त्यसमा चाहिँ महिलालाई पनि हाल्न हामीले
यो सबैजना एक पङ्क्तिमा बस्नु साथी हो, युवाले भिडभाड गरिरहेछौँ, एक पङ्क्तिमा उहाँहरू पार्टिसिपेट साथमा। सरहरूलाई मैले पुनः रिक्वेस्ट गरेँ, माथि पेभमेन्टमा बसेर गरिदिनुहोस् हजुर, पेभमेन्टमा बस्दिनुहोस्, मैले केही भनेको छैन हजुर।
मेरो नाम जितेन्द्र कुमार महतो, म जेनजीको केन्द्रीय सहसंयोजक।
म एउटा कुरा यहाँ भन्न चाहन्छु, म जहिले पनि
जसलाई हाइजेक गरियो भन्ने छ, कोही कोहीलाई नै बढी प्राथमिकतामा राखेको आरोप पनि लागिरहेको छ। सँगसँगै तपाईँलाई जानकारी गराउँ, यति बेला पछिल्लो समय जेएनजीबाट चारजना अगुवाहरू चाहिँ मन्त्री बन्दैछन् भन्ने समाचार आयो। त्यसले देशभरि यति बेला तरङ्ग फालेको छ। वास्तवमा के ती चारजना मन्त्री बन्नै लागेका हुन् त? हामीले एक्सक्लुसिभली संवाद गरेका छौँ सम्बन्धित व्यक्तिसँगै, बब्लु गुप्ताजीसँग हामीले संवाद गरेका छौँ, जसलाई खेलकुद मन्त्री बन्दैछ भन्ने कुराहरू आइरहेको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, मलाई थाहा छैन यो कहाँबाट आयो, कसले भन्यो, कसले मन्त्री बनायो, मलाई कुनै जानकारी नै छैन। मलाई कुनै फोन छ।